विगत यो 72 सालको भूकम्पले ठुलो जनधनको क्षति पुर्याएको हामीले स्पष्ट छ र पुनर्निर्माणको काम चलिरहेको छ र अहिले चाहिँ त्यो अन्तिम चरणमा पुगेको छ। र सायद अब आउने चाहिँ चरणमा चाहिँ बाँकी कामहरू चाहिँ पुनर्निर्माणका काम पुरा हुने भन्ने अस्ति भर्खरै बसेको यसको निर्देशक समितिको बैठकमा पनि चर्चा भएको छ र त्यसले एउटा ठोस कार्यक्रम योजनाहरू चाहिँ तय गर्ने र यो पुनर्निर्माण कामहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने गरेको छ। र हामीले अहिले यी विपदहरू जोखिमहरूको सही ढङ्गले सामना गर्ने र यसलाई व्यवस्थापनलाई अगाडि बढाउने कुराहरूमा अहिले हामीले यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रमुखको पनि अहिले हामीले नियुक्ति गरिसकेका छौँ र यो काम अझ यसलाई पूर्णता दिने काम अगाडि बढिरहेको छ र यो प्राधिकरणले आगामी दिनहरूमा नेपालमा यो विपद जोखिम न्यूनीकरणको निम्ति एउटा आवश्यक योजनाहरू पनि यसले चाहिँ तय गरेको छ, त्यो निर्माण गरेको छ र आउने दिनहरूमा पक्कै पनि चाहिँ हामीले यो विपदबाट हुने चाहिँ क्षतिहरूलाई कमभन्दा कम न्यून गर्ने योजना अगाडि सारिएको छ।
हरेक वर्ष हामीले कुनै पनि भूकम्प आएपछि एकचोटि सम्झना हुने, त्यसपछि भोलिका दिन फेरि बिर्सने परिपाटीलाई यसले भोलि पनि हुनसक्छ है, त्यस्तो दुर्घटना भयो भने कोही पनि मानव हताहत नहोस् र भौतिक क्षति पनि सकेसभन्दा कमभन्दा कम मात्र होस् भनेर हामीले चाहना राखेका छौँ। त्यही अनुसार यसपालि नेपाल सरकारले पनि त्यस्तै किसिमले नारा लगाएको छ, पूर्वाधारलाई प्राथमिकता दिएको छ। त्यो पूर्वाधारको कारणले कसैको पनि मानवीय क्षति नहोस्। हामीले सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने पूर्वाधारलाई प्राथमिकता हुनसक्छ। हामीले बनाएको पूर्वाधारको कारणले नै भोलि क्षति हुनसक्छ। भूकम्पले भन्दा पनि हामीले बनाएको संरचनाले नै हामीलाई क्षति पुग्न सक्छ, त्यही संरचनाले नै मानवीय क्षति हुन सक्छ भनेर नेपाल सरकारले त्यसलाई ध्यान दिएको छ। अहिले नेपाल सरकारलाई प्रदेश सरकार र स्थानीय सरकार सबैले नै नेपाल सरकारको नारालाई आत्मसात गरेर त्यही अनुसारको अनुसरण गरेर त्यही अनुसार कार्ययोजना अगाडि बढाइरहेका छौँ।